दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
सकेदेखि अम्बे तिम्रो सेवा गरौँला, सकेदेखि अम्बे तिम्रो सेवा गरौँला, नसके त अम्बे तिम्रो शरण परौँला, नसके त अम्बे तिम्रो शरण परौँला, नसके त अम्बे तिम्रो शरण परौँला। संसारलाई दया गर् खुसी भएर, संसारलाई दया खुसी भएर, भक्तहरूको पीडा सक्ने आफै सहेर, भक्तहरूको पीडाहरू आफै सहेर। गोरखकालीमा, गोरखकालीमा सद्बुद्धि देऊ न आमा, सद्बुद्धि देऊ न आमा, सद्बुद्धि देऊ न आमा। ब्रह्मा पनि आमा तिम्रो सधैँ ध्यान गर्छन्, ब्रह्मा पनि आमा सधैँ ध्यान गर्छन्, विष्णु पनि आमा भनी शरणमा पर्छन्, विष्णु पनि आमा भनी शरणमा। गोरखकालीमा, गोरखकालीमा सद्बुद्धि देऊ न आमा, सद्बुद्धि देऊ न आमा, सद्बुद्धि देऊ न आमा। शिव पनि हजुरैको सधैँ तप गर्छन्, शिव पनि हजुर सधैँ जप गर्छन्, भक्त पनि आमा भनी शरणमा, भक्त पनि आमा भनी शरणमा। गोरखकालीमा, गोरखकालीमा सद्बुद्धि देऊ न आमा हामी सबैलाई, सद्बुद्धि देऊ न आमा हामी सबैलाई, सद्बुद्धि देऊ न आमा। अनेक अनेक रूप लिन्छौ रक्षा गर्नलाई, अनेक अनेक रूप रक्षा गर्नलाई, संसारका भक्तहरूको दया गर्नलाई, गर्छन् विष्णु आए पर्न, ब्रह्माजीले सृष्टि गर्छन् विष्णु आए पर्न, शिवजी त सहार गर्छन् संसारको भर्न, शिवजी त सहार गर्छन् संसारभरि पर्न। भगवतीमा भगवतीमा हामी सबलाई रक्षा गर, हामी सबैलाई। अम्बे कालीमा अम्बे कालीमा भक्तहरूको रक्षा गर आफू ए दुर्गे अम्बेमा दुर्गे अम्बेमा भक्तहरूको रक्षा गर हामी सबैलाई। मणिपुर निवासी अम्बे भवानी, मणिपुर निवासी अम्बे भवानी, भक्तहरूको रक्षा गर्दै भकै नमाने, भक्तहरूको दया भए नमाने। अम्बे कालीमा अम्बे कालीमा सद्बुद्धि देऊ न आमा हामी सबैलाई, सद्बुद्धि देऊ न आमा हामी सबैलाई, सद्बुद्धि देऊ न आमा हामी सबैलाई। मणिपुर निवासी अम्बे भवानी, मणिपुर निवासी अम्बे भवानी, भक्तहरूलाई दर्शन दिनु भकै नमाने, भक्तहरूलाई दर्शन दिनु भकै नमाने, भक्तहरूलाई दर्शन दिनु भकै नमाने। थापा गाउँको सिरानामा गोरखकाली माई, थापा गाउँको सिरानामा गोरखकाली माई, सद्बुद्धि देऊ न हामी सबैलाई, सद्बुद्धि देऊ न हामी सबैलाई, सद्बुद्धि देऊ न हामी सबैलाई, सद्बुद्धि देऊ न हामी सबैलाई। प्रेम समानो गोरखकाली माताको, गोरखकाली माताको, खप्पर मस्तक माताको, चण्डेश्वरी माताको, उग्रचण्डी माताको, अजिमा बराई माताको, मनोकामना माताको, गोरखकाली माताको, 33 कोटी देवी देवताको, सिमे भूमे थानपतिको, साधु सन्तहरूको, मुनि महर्षिहरूको, सत्य सनातन धर्मको, वैदिक सनातन धर्मको, आजको आनन्दको जय श्री राधे।
राम भजौँ राम भजौँ राम धुनीमा, राम भजौँ राम भजौँ राम धुनीमा, हुनुपर्छ मुक्ति अब यसै जुनीमा, हुनुपर्छ मुक्ति अब यसै जुनीमा, हुनुपर्छ मुक्ति अब यसै जुनीमा। श्री रामधुनी धामको यसै रातभरि विश्वामित्र राम लक्ष्मण त्यहाँ बस्नुभयो, त्यहाँबाट मिथिला प्रवेश गर्नुभयो। मिथिलाको अति ठुलो महत्त्व छ। हामीले केही पूर्वका तीर्थहरूको महिमा सुन्यौँ, अब हामी बिस्तार बिस्तार मिथिला प्रवेश गर्दछौँ। कौशिकी नदीको पल्लो पार मिथिला कति भनेको छ भने हिमालयबाट दक्षिण, गङ्गाबाट उत्तर, गण्डकीबाट पूर्व र कौशिकीबाट पश्चिम। यो मिथिला साम्राज्य हो, मिथिला भूमि हो, मिथिला राष्ट्र हो। अब राम भगवान कौशिकी पार गरेर मिथिलामा प्रवेश गर्नुभयो अनि मिथिला ढोग्नुभयो। वन्दे श्री मिथिलापुरीम, मिथिलापुरीलाई दण्डवत गर्नुभयो। के हो मिथिला भनेको? मकार सृष्टिकर्ता च थकार स्थितिपालक, मकार विश्वकर्ता च थकार स्थितिपालक, लकार लयकर्ता च मिथिला इति उच्यते। अब हामी मिथिला छेरोफेरोका तीर्थको महिमा सुन्नेछौँ। अब मिथिला के हो त भन्दा मकारको अर्थ हुन्छ सृष्टिकर्ता, विश्वकर्ता। मिथिला मकारको अर्थ ब्रह्माजी, मकार सृष्टिकर्ता च, थकारको थकार स्थितिपालक, स्थिति भनेको यो जगतको पालन गर्नेवाला विष्णुवाचक, लकार लयकर्ता च, लकार भनेको लय, लय कसले गर्छ? भगवान शङ्करले गर्नुहुन्छ। त ब्रह्मा विष्णु महेश्वरको प्रतीकात्मक भूमिको नाम के रहेछ? मिथिला, श्री मिथिला धामको। अब मिथिलामा कुनै पनि प्राणी मरो भने उसको कल्याण हुन्छ।
एउटा घटना छ, काशी बनारसमा एकजना भक्त थिए, ब्राह्मणका छोरा थिए, तर पछि चोरी कर्म गर्न थाले। चोरी गर्दा गर्दै बाबुले देशबाट निकालिदिनु भयो, ए बदमास रहेछ यो भनेर निकालिदिनु भयो। आकुल व्याकुल भएर अर्को गाउँमा गएर चोरी गर्न थाल्यो, फेरि अर्को गाउँमा गएर चोरी गर्न थाल्यो। चोर्दा चोर्दा त्यो चोरी काम गर्दा भयङ्कर सर्पले आएर डस्यो र उसको मृत्यु भयो। मृत्यु भयो, केही गर्दा मुक्ति भएन, केही गर्दा मुक्ति भएन, प्रेतात्मा भएर घुम्न थाल्यो।
दर्शकवृन्द, धर्म संस्कृतिका विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू यहाँहरूमाझ निरन्तर पस्कँदै आइरहेका छौँ। आज हामी काभ्रे पलाञ्चोक जिल्लाको बनेपा उग्रतारा 2 स्थित गोरखकाली मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। दर्शकवृन्द, नवरात्रको अवसर पारेर यस क्षेत्रमा विविध धार्मिक प्रस्तुतिहरू सम्पन्न भएका छन्। आउनुहोस्, आज हामी यहाँहरूलाई यस क्षेत्रमा भएका कार्यक्रमका जानकारीहरू पस्कँदैछौँ। देशका विभिन्न स्थानमा भइरहेका धार्मिक अनुष्ठानहरूको जानकारी गराउने क्रममा आजको कार्यक्रममा काभ्रे पलाञ्चोक जिल्लाको बनेपा उग्रतारा गाविस 2 थापा गाउँमा अवस्थित गोरखकाली मन्दिरमा सम्पन्न भएको मार्कण्डे पुराण तथा त्यस क्षेत्रको बारेमा जानकारी गराउन गइरहेका छौँ। 2068 चैत्र 20 गते हाम्रो यस कार्यक्रम ओमकार ध्वनि युनिट उक्त स्थानमा पुग्दा नवरात्र चैते दशैंको अवसर पारेर गोरखकाली मन्दिर संरक्षण समितिले आयोजना गरेको मार्कण्डे पुराण सञ्चालन भइरहेको थियो। भक्तजनहरू भजन, प्रवचन, आरती र हवनमा मन्त्रमुग्ध हुँदै सहभागी हुनुभएको देखिन्थ्यो।
आयौँ माता शरणमा लिहात खाली, जय अम्बे जय माता भवानी, जय अम्बे जय माता भवानी, शरणमा आयौँ माता हजुरकै हामी, शरणमा आयौँ माता।
त्यस्तै गरी आफ्ना धार्मिक भावनाहरू एक अर्कामा साटासाट गर्दै भव्य रूपमा कार्यक्रम सञ्चालन भइरहेको थियो। चैते दशैं नवरात्रको पहिलो दिन चैत्र 10 गते विधिवत जमरा राखी घटस्थापना गरेर सुरु भएको उक्त कार्यक्रममा नवरात्रभरि नै देशभरिबाट भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको थियो। विशेष गरी बनेपा उग्रतारा 2 थापागाउँ क्षेत्रका भक्तजनहरूको सक्रियतामा उक्त कार्यक्रम सञ्चालन भइरहेको समितिका अध्यक्ष आत्माराम थापाज्यूले हामीहरूलाई जानकारी दिनुभयो। गोरखकाली मन्दिरको जानकारी लिने क्रममा हाल मन्दिर भएको क्षेत्रमा पहिले एउटा खुल्ला डाँडाको रूपमा थियो, जहाँ गाउँलेहरू दाउरा घाँस गर्दथे र खेल्ने गर्दथे। उक्त स्थानमा भक्तजनहरू देवाली गर्ने गर्दथे। लगभग 2066 साल वैशाख 4 गते हाल मन्दिरका पुजारी रहनुभएका मुकुन्दराज देउजाको सपनीमा र विपनीमा पनि बेलुकी पखतिर आकाशबाट तारा खसेको र उक्त स्थानमा त्यस दिन पछिदेखि नै दैनिक रूपमा जंगलबाट बाघले खोर्सने जस्ता अनौठो क्रियाकलाप हुन थालेपछि स्थानीय बासिन्दाहरूले यस क्षेत्रमा धार्मिक कुनै न कुनै महत्व भएर नै यस्तो अनौठो क्रियाकलाप भएको हुनुपर्दछ भनी विश्वासका साथमा गोरखकाली मन्दिर निर्माण गर्ने कुरा निर्णय भयो र गोरखा गएर गोरखकाली मन्दिरको विधि विधान अनुसार मन्दिर स्थापना भएको हो भन्ने कुरा स्थानीय बासिन्दा तथा समितिका पदाधिकारीज्यूहरूले जानकारी दिनुभएको छ र हालसम्म गोरखकाली माताको पूजा विधि अनुसार हुने गरेको र अझ यस मन्दिरलाई व्यवस्थित बनाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यले नवरात्रको अवसर पारेर मार्कण्डेय पुराण कार्यक्रम सञ्चालन भइरहेको छ भनी समितिका अध्यक्ष आत्माराम थापाज्यू आफ्ना भनाई यसरी राख्नुहुन्छ।
र हाम्रो जुन मूल पुजारीजीले जुन सपनाको कुरा भन्नुभयो, यहाँ पुराणको कुरा भन्नुभयो, त्यो अनुरूप उहाँले त्यो सपना देखिसकेपछि हामी यहाँको स्थानीयवासीहरू बसेर छलफल गऱ्यौँ। छलफल गरेर यो धार्मिक पर्यटकीय स्थल बनाउने कुरोमा चाहिँ हाम्रो निर्णय भयो र त्यसै अनुरूप हामीले अब के को मन्दिर राख्ने भन्ने सिलसिलामा पनि अब हाम्रो मूल पुजारीले बताइसक्नु भएको छ। मूल पुजारीले भनेअनुसारै हामीले गोरखकाली भगवती गोरखकाली माईको मन्दिर निर्माण गर्ने एउटा निर्णय गऱ्यौँ र त्यस पश्चात हामी गोर्खा गयौँ। गोर्खाबाट यसका विधि विधानहरू हामीले भेटाएसम्मको विधि विधानहरू त्यहाँको पण्डितसँग लिएर आएर हामीले यो गोर्खाली मन्दिरको पूर्ण निर्माण गऱ्यौँ।
नवरात्रभरि नै यस गोरखकाली मन्दिर क्षेत्रमा भजन, प्रवचन, हवन, आरती जस्ता विविध धार्मिक कार्यक्रम निरन्तर सञ्चालन भइरहेका थिए। यस्तो महत्त्वपूर्ण क्षेत्रको बारेमा आफूलाई सपनामा दर्शन भएको र प्रत्यक्ष रूपमा तारा खसेको स्थानमा बाघले खुर्सनी गरेको प्रत्यक्ष रूपमा दर्शन पाई निरन्तर देवीको सेवा गर्दै आउनुभएका मूल पुजारी मुकुन्दराज देउजाज्यू पनि आफ्ना भनाई मन्दिरका बारेमा यसरी पोख्नुहुन्छ।
गोर्खाली अष्टमी भन्ने पात्रमा पनि लेखेको छ। त्यो अष्टमीमा चाहिँ हाम्रो हवन हुन्छ होइन, नित्य पूजा त्यसै भइहाल्छ। अनि विशेष पूजा भनेको हजुरको हरेक पूर्णिमामा चाहिँ सबै भक्तहरू यसै गरी आउनुहुन्छ। उहाँहरू आइसकेपछि 12 बजे पछाडि क्षमा पूजा हुन्छ। क्षमा पूजा भइसकेपछि हजुरको चाहिँ अनि आमाको गोर्खाली माताको चाहिँ पूर्ण कट होइन, त्यो जुन छोपेको होइन पूर्ण कटको चाहिँ कपडा खोलिन्छ। त्यसपछि यहाँ भक्तजन लाइन बसिन्जेल उहाँले त्यो दर्शन पाउनुहुन्छ। त्यसपछि फेरि त्यो लाइन टुट्यो भने फेरि तपाईँको अर्को लाइन आए पनि हामी देखाउन सक्दैनौँ, त्यसमा अनि कपडा बन्द हुन्छ हजुरको चाहिँ, त्यस्तो विधि छ।
नवरात्रभरि नै गोरखकाली मन्दिरको प्राङ्गणमा बाबा मुक्तिनाथ ज्यूबाट विविध धार्मिक सभाहरूको साथमा भजन, कीर्तन, आरती र हवन निरन्तर दैनिक रूपमा सञ्चालन भएको थियो। यस वर्षको नवरात्रभरि नै मार्कण्डेय पुराण अनुष्ठान सञ्चालन गरिरहने आमन्त्रित गुरु तथा सन्तज्यूहरू आफ्ना भनाई यसरी व्यक्त गर्नुहुन्छ।
मुक्तिनाथ बाबा भनेपछि अलिकति के को भित्रै अन्तरात्माबाट धेरै नै रुचाएका र यी भक्तहरूको कल्याण होस् भन्ने मेरो भावनाले पनि आज मैले पोहोरको साल यसै भगवतीको मन्दिरमा आएर बसेर 9 दिनसम्म अन्न पानी बन्द गरेर देवी भागवत कथा श्रवण गराएर भक्तहरूलाई कान पवित्र गराएर त्यसपछि गएर केदारनाथ डोलेश्वर शिवाडोलमा गएर शिवपुराण सम्पूर्ण गरेर 22 दिनको दिन अन्न पानी जल ग्रहण गरेँ र भक्तहरूले पनि यो भक्त, यो ज्ञानी, यसका कुरा र यसका चाहिँ भजन प्रवचनले गर्दा सम्पूर्ण मानिसलाई चाहिँ भित्रबाट अलिकति एकदम कल्याणमय भाव उत्पन्न भएको हुनाले मेरो लागि चाहिँ भक्तहरू प्राणभन्दा पनि प्यारा छन्। यिनको कल्याण होस्, सुख होस्, शान्ति होस्। भगवती गोरखकाली माताले सधैँभरि उहाँको शिरमा बसेर शान्ति गरिदिनु भन्ने।
चाहिँ पुरातनबाट चलिआएको धर्म संस्कृतिहरू कम हुँदै गएको छ, लोप हुँदै गएको छ। त्यसलाई जगेर्ना गर्नको लागि हामी युवा पुस्ताले पनि लाग्नुपर्छ। युवा पुस्ताले नगरेसम्म अब पुरानो पुस्ताहरूलाई मात्र हामीले यो सुम्पिनु हुँदैन, युवा पुस्ताले पनि सम्पूर्ण कार्यहरू गर्नुपर्दछ।
पहिला पहिला मात्र थापा गाउँको डाँडो भनिने यस मन्दिर क्षेत्र हाल गोरखकाली मन्दिर बनेको छ। भक्तजनहरू उक्त स्थानमा आई आस्थाको साथमा भजन, पूजा, आरती गर्दै एक अर्कामा धार्मिक भावना साटासाट गर्दा आफूले इच्छाएका इच्छा आकांक्षा पूरा भएको कारणले गर्दा यस क्षेत्र साँच्चै धार्मिक महत्त्वपूर्ण क्षेत्र भएको कुरा कार्यक्रममा सहभागी हुनुभएका भक्तजनहरूले पनि आफ्ना भनाई यसरी व्यक्त गर्नुभयो।
यहाँ देवीको मन्दिरमा आइसकेपछि यहाँबाट तलतिरै नझरौँ जस्तो लाग्छ। यहाँको वातावरण, यहाँ आमाको माया, यहाँ यो मन्दिर स्थापना भएपछि हामीलाई यहाँ एकदम रमणीय, एकदम रमाइलो। अनि माताको चाहिँ हामीलाई यो भनौँ न यो नेपाल लगायत यो ठाउँको धेरै सुरक्षा दिनुहुन्छ भन्ने हामीलाई धर्म विश्वास। हामी हिन्दूहरूको नारी गोरखकाली माताको मन्दिर चाहिँ हामीहरूको एउटा आस्थाको मन्दिर रहेको छ।
यो धरातलमा आएर गोर्खाकाली माताको दर्शन गर्न पायौँ। नत्र पहिले पुरानो गोर्खामा पुग्दाखेरि हाम्रो भात खाने तिउन खाने ठाउँ पनि हुन्थेन, जाँदाखेरि दुःख कष्ट हुन्थ्यो। अहिले हामीले अति नै प्रेमसँग हामीले भावसम्म आमाको दर्शन गर्न पाएको छौँ।
यस वर्षको नवरात्रको अवसर पारेर देशका विभिन्न क्षेत्रहरूमा धार्मिक अनुष्ठानहरू सुरु भएर सम्पन्न भइसकेका छन्। काभ्रे बनेपा उग्रतारा 2 थापा गाउँमा अवस्थित गोरखकाली मन्दिर क्षेत्र पहिला खुल्ला डाँडो भए पनि यस क्षेत्रलाई महत्त्वपूर्ण धार्मिक क्षेत्र बनाएर त्यस क्षेत्रका भक्तजनहरूले आफ्नो क्षेत्रको महत्त्व बुझी लागि पर्नु भएको छ र आज गोरखकाली माताको तीर्थस्थल बनाई देवीको कृपा प्राप्त गर्नुभएको छ। यसरी हामी सम्पूर्ण नेपालीहरूले आ आफ्ना क्षेत्रको महत्त्वलाई बुझेर त्यस क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सके तीर्थको लागि टाढा टाढा पुगेर दुःख झेल्नु पर्ने थिएन र देउता खोज्दै टाढा टाढा भौतारी रहनु पर्ने थिएन भन्ने सन्देश आजको यस गोरखकाली माताको जानकारीमूलक कार्यक्रम ओमकार ध्वनिले दिएको छ। काभ्रे बनेपा उग्रतारा 2 गोरखकाली क्षेत्रलाई प्रेरणाको स्रोत बनाएर हाम्रो धर्म, संस्कृति, परम्परा र संस्कारको संरक्षण गर्न अब हामी साँच्चै नै किन पछि पर्ने? आफ्ना क्षेत्रका महत्त्वपूर्ण कुराहरूलाई खोजी गर्न अहिले सुरु गर्ने होइन त? दर्शकवृन्द, काभ्रे पलाञ्चोक जिल्लाको बनेपा उग्रतारा 2 गोरखकाली मन्दिरको आजको जानकारीमूलक प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव, प्रतिक्रियाको साथमा सहयोगको पनि अपेक्षा गरेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि यस्तै धार्मिक क्षेत्रहरू छन्, धार्मिक कुराकानीहरू छन् र धार्मिक कार्यक्रमहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती धार्मिक कार्यक्रमहरूलाई, ती धार्मिक कुराकानीहरूलाई अनि ती धार्मिक क्षेत्रहरूलाई निरन्तर ओमकार ध्वनिको प्रस्तुति बनाउँदै जानेछौँ। दर्शकवृन्द, यहाँहरूले हाम्रो यस ओमकार ध्वनि कार्यक्रमलाई इन्टरनेट मार्फत फेसबुकबाट र युट्युबबाट ओमकार ध्वनि टाइप गरेर कुनै पनि समयमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरू यहाँहरूमाझ थुप्रै पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवार अन्तर्गतका थुप्रै धर्म संस्कृतिसँग सम्बन्धित विविध प्रस्तुतिहरू लिएर यहाँहरूमाझ पुनः आउने बाचा गर्दै मैले पनि यहाँहरूमाझबाट बिदा माग्नुपर्ने बेला आएको छ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, जय होस्। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा।